ब्ल्याक फंगस यानि कि कालो ढुसी। आम भाषामा ब्ल्याक फंगस भनिने म्युकर माइकोसिस एक प्रकारको कालो ढुसीले निम्त्याउने समस्या हो। म्युकर नामक यो ढुसी हाम्रै वरिपरि जहीँ तहीँ हुन्छ। कुहिएको खाना, पानी बग्ने धारा, माटो, घाँस पतिङ्गर, फोहोर लगायतमा यो ढुसी उब्जिन्छ। हामी स्वस्थ रहेका बेला हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता बलियो छँदा यसले आक्रमण गर्न सक्दैन। खास गरी अहिले यो महामारी कोभिड-19 को बेला म्युकर माइकोसिसको समस्या बढेको छ। यसबाट संक्रमित हुनेको संख्या भारतमा धेरै छ। नेपालमा फाटफुट बिरामीहरू देखा पर्न थालेका छन्। यो अलि दुर्लभ खालकै फंगल इन्फेक्सन हो। विशेष गरी 3-4वटा अवस्थामा यो संक्रमण हुन्छ। 1, शरीरको रोगसँग लड्ने प्रतिरक्षा क्षमता कम भएमा। 2, सुगर मधुमेहको रोगी भएमा। 3, कोभिडको उपचारको क्रममा स्टेरोइड जस्ता इम्युनोमोडुलेटर औषधिको अनियन्त्रित प्रयोग गरेमा वा जसलाई भेन्टिलेटरमा राखेर उपचार गर्नु पर्यो अनि लामो समयसम्म अक्सिजन थेरापी दिनु पर्यो, उनीहरूलाई म्युकर माइकोसिसको जोखिम हुन्छ। त्यस्तै अङ्ग प्रत्यारोपण गरेका, किमोथेरापीमा रहेका क्यान्सरका बिरामीहरूमा यो रोग देखिएको छ। यसको असली नाम राइनो अबाइटो सेरेब्रल म्युकर माइकोसिस हो, जसमा राइनो भन्नाले नाक, अबाइटो भन्नाले आँखाको नानी रहने घर र सेरेब्रल भन्नाले मस्तिष्क हो। यसले विशेषतः यिनै अङ्गमा बढी आक्रमण गर्छ, तर अन्य अङ्ग जस्तै पेटको आन्द्रामा र छातीमा पनि असर गर्न सक्छ। तर अहिले कोभिड-19 को बेला नाक, आँखा र टाउकोमै बढी असर देखिएको छ। अहिले कोरोना यानि कि कोभिड-19 को संक्रमण भएका बिरामीमा ब्ल्याक फंगसको समस्या देखिएको छ। यो समयमा कोरोना संक्रमण भएपछि रोगसँग लड्न हाम्रो शरीरले अत्यधिक मात्रामा प्रतिरक्षा प्रणाली निर्माण गरिरहेको हुन्छ। त्यो असाध्यै बढी भएपछि बिरामीको मृत्यु हुन्छ। त्यसरी बढी भएको प्रतिरक्षा प्रणालीलाई नियन्त्रणमा ल्याउन हामीले स्टेरोइड्स जस्ता औषधि दिन्छौँ। स्टेरोइड्स चलाएपछि शरीरको इम्युनिटी कम हुन जान्छ, सुगर लेभल बढ्न थाल्छ। यो अवस्था म्युकर ढुसीका लागि उत्तम बनिदिन्छ। म्युकर जिउभित्र प्रवेश गरेपछि त्यसले कुनै भागको छाला मुनिको मासु बिगार्दै हड्डीसम्म पुग्छ, कोशिकाहरूलाई खाँदै जान्छ र गहिरो घाउ बनाउँछ। त्यही घाउ कालो कालो देखिने भएकोले यसलाई ब्ल्याक फंगस भनिएको हो। यो आफैमा कालो हुँदैन। म्युकर माइकोसिसको संक्रमण हुँदा विशेषतः नाक बन्द हुन्छ, पहेँलो पिप जस्तो वा रगत मिसिएको सिगान वा खकार आउँछ। आँखाको नानी दुख्ने, आँखा वा अनुहारको एक पाटो सुन्निने, अनुहारको छालामा छोएको थाहा नहुने वा कम थाहा हुने हुन्छ। आँखा वरपर वा नाकको छालाको रङ रातो, निलो वा कालो जस्तो देखिन्छ। नाकभित्र र मुख आ गर्दा पनि भित्रपट्टिको तालु कालो देखिन्छ। बिरामीलाई धेरै टाउको दुख्ने हुन्छ। आँखाका मांसपेशी गलेर आँखा चलाउनै नसक्ने, एउटै चिज दुईटा देखिने, आँखाको दृष्टि घट्ने हुन्छ। नाकबाटै ढुसी छिर्ने भएकोले मास्क लगाउनै पर्छ। यसबाट बच्न मधुमेह वा अन्य कुनै रोग छ भने आफ्नो शरीरमा प्रतिरोधात्मक क्षमता कसरी बढाउने भन्ने बारे चिकित्सकलाई सोधपुछ, सुगरलाई नियन्त्रणमा राख्नुपर्छ। पहिलो सुरुवाती अवस्थामा यो रोग पत्ता लाग्यो भने यसको उपचार सहजै हुन्छ। अहिलेका धेरै जसो रिपोर्टमा पिनास देखिएको छ। यस्तोमा सुईबाट एन्टिफंगल औषधि दिन सकिन्छ, तर यस्ता औषधि त्यति सजिलै पाइँदैन। अलिअलि नाक बन्द भयो, सिगानमा अलिअलि रगत आयो, अलिअलि आँखा सुनियो भनेर चुप लागेर बस्नु हुँदैन। अहिले सङ्कटको घडीमा म्युकर माइकोसिसबारे बरोबर सचेत हुनुपर्छ। यसबारे चासो दिइएन र रोग गम्भीर अवस्थामा पुगेपछि मात्रै चाल पाइयो भने ठुलै अप्ठ्यारो आइपर्न सक्छ। शल्यक्रिया मार्फत त्यसले खाएका सबै भाग निकालेर फाल्नुपर्ने हुन सक्छ, आँखै निकाल्नुपर्ने समेत हुन सक्छ। अझै दुःखको कुरा, यसको मृत्युदर 50% छ, अर्थात् यो रोग लागेका आधा मान्छेको मृत्यु हुन्छ। यदि तपाईलाई कालो ढुसी यानि कि ब्ल्याक फंगस भयो भने कसरी थाहा पाउने? यसका प्रारम्भिक लक्षणहरू निम्न अनुसार छन्। अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्छ, आँखा र नाक सुन्निन्छ, रातो वा दुख्ने हुन्छ। नाकको वरिपरिको छालाको रङ कालो हुँदै जान्छ, रगत बग्ने, बाक्लो सिगान आउने, ज्वरो आउने हुन्छ। आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने हुन सक्छ। कहिलेकाहीँ दाँत दुख्ने वा हल्लिने समेत हुन्छ। खास गरी कोरोना कोभिड-19मा भएका बिरामीहरूलाई यसको अलि धेरै नै जोखिम हुन्छ। कोभिड-19 उपचारको क्रममा स्टेरोइड प्रयोग गरेका व्यक्तिहरू र डाक्टरको सल्लाह बिना नै एन्टिबायोटिक वा अन्य औषधिको जथाभावी प्रयोग गरेका र मधुमेह वा शरीरको रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा चाहिँ यो रोगको बढी सङ्क्रामक हुन सक्छ। यो रोगबाट बच्न तपाईँ सफा र सुक्खा मास्कको प्रयोग गर्नुहोस्, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्नुहोस्, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुहोस्, व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्नुहोस्, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजानुहोस्, नुनिलो पानीले नाक सफा गर्नुहोस्, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्नुहोस्, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्नुहोस्, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै जुन कुनै औषधिको प्रयोग गर्नुहोस्। नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ, यो कोरोना जस्तै एक मानिसबाट अर्को मानिसमा सर्दैन। त्यसैले तपाईँ आफ्नो शरीरको रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सही र सन्तुलित भोजनको आहार गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। यो भिडियो हेर्नुभएकोमा thank you so much. अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरूको लागि कृपया हामीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।